हेलो गाइज, हाम्रोतिर त बर्खा लागेर यस्तो भइरहेछ घरहरू पनि। तपाईहरुकोतिर बर्खा लाग्यो कि छैन हौ साथीहरू? हाम्रो त बिजोग भयो नि त गाइज। सब पानीले यस्तो बनाइदिन्छ क्या घरलाई, यस्तो विरक्त लागेर आउँछ नि गाइज। म आज चाहिँ अनि हामी दुईजना भएर घर लिप्दैछौँ। घरहरू पनि धेरैवटा छ नि त, गाह्रै हुन्छ घरहरू सिँगार पटार गर्न। झन् यस्तो बर्खामा त यस्तो झ्याउ लाग्छ नि साथीहरू। म त दिदीले चाहिँ पल्लो घर लिप्दै हुनुहुन्छ नि त, अनि मैले चाहिँ यहाँ किचन लिप्दैछु। हाम्रो पहिला यहाँ रातो माटो लाउनुपर्छ नि त पहिला, अनि त्यसपछि एकछिनपछि गोबर माटोले लिप्नुपर्छ। अनि यस्तै छ गाइज, बर्खाको बेला गाह्रो छ धेरै घर हुनु पनि, झ्याउ लागेर आउँछ मलाई चाहिँ। स्याहार्नै सकिँदैन क्या यस्तो बर्खामा, पानी पानी हुन्छ, म त विरक्त लागेर आउँछ नि हौ। अब चाहिँ यहाँ अब रातो माटो लगाइसक्यो, गोबर माटोले चाहिँ लिप्नु पर्यो अब नि। अब यता सबै पानीले हानेको छ क्या यस्तो प्यासेसहरू, अनि त्यता चाहिँ रातो लाइन, यता यी सब पानीले यता कुट्छ नि त, छेउछेउमा नि रातो लाइन थियो नि त, अनि म त्यता लाइनँ नि त, जहिले पानी आइराखेको हुन्छ नि, म चाहिँ त्यत्तिकै गोबर माटोले नै लिपिदिएको नि त, राम्रो देखिँदैन क्या कस्तो लिपेन भने। बाहिर लिपिसक्यो, अब भित्र सुरु भयो गाइज। यो चाहिँ हाम्रो किचनभित्र हो, तर कस्तो मलुरो आउँछ क्या क्यामेरा नै। हाम्रो घरहरू देखेर पनि मान्छेहरू तर्सिन्छन्, यस्तो छ बर्खाको मास। फाइनली गाइज, अब लिपिसक्यौँ हामीले। बिहानको हाम्रो कामहरू यति नै हो, अब सक्यो घर लिप्ने काम। घर पनि लिपिसक्यो। अब म चाहिँ सनस्क्रिन लाउँछु है गाइजहरू। मलाई चाहिँ नि साथीहरू यो आस्टाबेरीको मस्कराइजर एकदमै मनपर्छ होइन। आस्टाबेरीकै मस्कराइजर पनि, आस्टाबेरीकै सनस्क्रिन पनि लाउँछु। अनि सनस्क्रिन पनि आस्टाबेरीकै लाउँछु क्या गाइज मैले चाहिँ। मलाई चाहिँ एकदम राम्रो लाग्छ, मलाई सुट पनि गर्छ यसैले। अनि यस्तै दल्छु, सेतो भयो नि त अनुहार चाहिँ मिलिहाल्छ होइन। एकछिनपछि राम्रै हुन्छ, सुरुमा चाहिँ त्यस्तै सेतो हुन्छ नि त। मलाई चाहिँ एकदम लास्टै मनपर्छ एस्टाबेरीको सनस्क्रिन र मस्कराइजर मिलाएर लाउँछु। पहिल्यैदेखि नै म यही लाउने गर्छु गाइज। आजको वेदरको बारेमा कुरा गर्नुपर्दाखेरि ढकमक्क कुहिरो लागिरहेछ साथीहरू होइन। बर्खाको बेला कतिखेर घाम लाग्छ, त्यतिखेरै घाम लाग्छ, त्यतिखेर पानी पर्छ, त्यतिखेर भुस्से आउँछ क्या, एकदम झर्को लाग्छ मलाई यही बर्खामा। यस्तै मन पर्दैन क्या मलाई त कुहिरो लागेको, बरु कुहिरो नलाग्दा एकदम राम्रो लाग्छ, कुहिरो लागेपछि लास्टै झ्याउ लाग्छ मलाई। स्पेसली यो चाहिँ मेरो च्वाचेहरूको लागि खाजा भात तरकारी सबै यही है। हामी चाहिँ यसरी उसिनेर उयो के पो मान्छेले खाने जस्तो बनाएर दिन्छौँ नि गाइज, र पनि खाँदैन, कस्तो मिठो मिठो खानु खोज्छन् क्या हाम्रो च्वाचेहरू चाहिँ। हामीले चाहिँ तिनवटा च्वाचे पालिरहेछौँ क्या गाइजहरू। यो एउटा सानो अनि दुईवटा पनि ठिक ठिकै छन्, तिनवटा पालिरहेछौँ। चारो नि भनेपछि हेर्नु न, चारो दिनु ढिलो भएर यस्तो माथि माथि खानु खोज्छन्। यो चाहिँ सानो भर्खर ल्याएको, सानो भन्दा नि 1-1.5 महिना भयो ल्याएको। अरू दुईवटा चाहिँ अलिक ठुल्ठुलै भइसकिसक्यो, मजाले खान्छ चारो त। अनि म चाहिँ अमिलो भनेपछि हुरुक्कै हुने क्या गाइज। यो बखर खाने बेलै भएको छैन, तर पनि म काँचै लिएर खाने नुन खोर्सानीसँग भनेर टिप्दैछु गाइज। हरियै छ, तर यहाँनिर कहाँबाट एउटा चाहिँ पाकेछ कि एउटा, अनि त्यो पनि टिपेर खाइदिएँ। अनि हरियो चाहिँ म नुन खोर्सानीसँग खाने गाइज। अब भर्खरै तपाईँहरूले मैले मौसम देखाइरहेको थिएँ नि गाइज, अहिले भर्खरै पानी परिनिस्क्यो, 5 मिनट नै भएको छैन मैले त्यो मौसम खिचेको, एकैछिनमा पानी आयो क्या। यस्तो छ बर्खाको बेला गाइज, के गर्नु। ल है त गाइजहरू, मेरो बिहानको काम सक्यो, अब मेरो दिउँसोको काम सुरु भयो। अब मेरो काम दिउँसोको देखाउँछु है तपाईँहरूलाई, हेर्दै जानुहोस् हेर्दै जानुहोस्, मेरो भिडियोलाई पुरा हेरिदिनु होला साथीहरू। यस्तै छ गाउँघरको काम, कहिले सकिँदैन क्या।
दिउँसोको मेरो काम चाहिँ मल सोर्ने क्या गाइजहरू। मल पनि दुईटा गोठ छ, गाह्रो छ दुईटा गोठको झार्दा गलिन्छ। फाइनली गाइज मल पनि झारिसकेँ। अब पत्कर ओछ्याइदिनु पर्छ नि त गोरुहरूलाई। अनि त्यसपछि मेरो काम सक्यो दिउँसोको गाइज। मल पनि दुई दुईवटा गोठको झार्नुपर्छ नि गाइज, यता एउटा त्यो एउटा भयो, दुईटाको झार्नुपर्छ। यस्तो गाह्रो हुन्छ नि त गाइज। फेरि एक डेढ महिनादेखिको नझारेको कम गाह्रो हुन्छ, ढाड दुखेर आमामामा गाइज मरिन्छ नि होला हौ छिट्टै। अहिले भर्खरै पानी परेको, फेरि अहिले भर्खरै दिन खुलिरहेछ गाइज। अहिले चाहिँ फेरि राम्रो दिन भइरहेछ। बर्खाको त भरै हुँदैन क्या गाइज, एकैछिनमा पानी पर्छ एकैछिनमा घाम लाग्छ, यस्तै छ।
सो गाइज, अब चाहिँ घर आइसकेँ। मेरो भिडियो पुरा हेरिदिनु होला guys. Thank you, love you all guys. अब बाई बाई।